गोली ठोक्छन्, बोलिसकेपछि गोलि ठोकोस है, तर बोलिरहनुपर्छ, नेपाली बोलिरहनुपर्छ। मान्छेले भन्छ पद खानु गयो यो त्यो, मैले भने नि 3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे। उनीहरू त गरिदिनुपर्छ, हजुर गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको छ नि हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। को प्रधानमन्त्री बन्नुपर्ने, को के बन्नुपर्ने भन्ने नेम लिस्ट अलरेडी रहेछ त्यहाँ। यो जनमत, यो जनताले तपाईँको हराएर पठाएको, जनताले गरेर के अरे तपाईँको चाहिँ पठाएको आन्दोलन जुन गर्यो, जनता त्यतिकै सडकमा किन आयो त? त्यतिकै त आएन होला होइन, मजा गर्नलाई आयो, यसो रमाइलो गरौँ, जाउँ न त त्यहाँ तोडफोड गरौँ, जाउँ त्यहाँ एक गोली थापिदिउँ भनेर त आएको होइन होला। त्यो तमाम युवा पुस्ता त्यो तपाईँको समाजमा चाहिँ एउटा के थियो भन्दाखेरि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तनको लागि गर्ने हो भनेर चाहिँ तपाईँको चाहिँ उहाँहरू निस्किनु भएको होला है। प्रदर्शनको क्रममा सिंहदरबारसम्म जल्यो होइन, तपाईँको चाहिँ सर्वोच्च अदालत, अब केही पनि रहेन है, केही पनि रहेन। अब त्यो कसले जलायो, को आएर जलायो होइन, फेरि छानी छानी सबै कुरा चाहिँ तपाईँको छैन त्यो खालको भइराखेको छ भनिसकेपछि यहाँ ठुलो खेल छ। यो जति हामीले सोसल मिडियाको लागि भन्ने मात्रै बुझ्यौँ नि होइन, मेरो पनि बुझाइ त्यही थियो सुरुमा त, तर त्यति मात्रै होइन, यो चाहिँ वर्षौँ वर्ष पहिलादेखिको डिजाइन होइन, जस्तो मलाई लागेको छ हामी सबैलाई त्यस्तै लागेको छ। र अब प्रधानमन्त्री कसलाई बनाउने, कसलाई के बनाउने भन्ने कुरा सबै कुरा चाहिँ रेडिमेड जस्तो मलाई लाग्यो। किनभने त्यत्रो जनताले भन्दैछ भने हाम्रो फेरि वार्ता टोलीलाई, हाम्रो मान्छेलाई होइन, कोही हामी जान्छौँ कुरा गरिदिनु भन्नुहुन्छ, लु नि त जानु नि त भनेर पठायो, त्यहाँ एन्ट्री पनि हुन नदिनु है। र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भयो अरे भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको होइन झगडा पनि भयो त्यहाँ, कसलाई घरि कसलाई, घरि सुशीला कार्कीलाई बनाउने, घरि कुलमानलाई बनाउने, एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको हर्क साम्पाङ होइन, म त कोही कसैको गोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ। र तमाम नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबन्नुहोस्। बिकाउ बनेकै कारणले हाम्रो देशको सरकार हाम्रो इच्छा अनुसार बन्दैन यहाँ होइन, रिमोटबाट चल्नु परेको स्थिति छ। हाम्रो अर्थतन्त्र, हाम्रो सांस्कृतिक उन्नयन होइन, हाम्रा चाहिँ धार्मिक कुराहरू भए, हाम्रा चाहिँ विभिन्न कुराहरू, यी सबै कुरा चाहिँ हामी आफैले चलाउन सकिराखेका छैनौँ। यो चिज छ, बडो दुःखको कुरा छ होइन, सुखको कुरा छैन यहाँ। र यो स्थितिमा चाहिँ नै अब देश गइराखेको छ। र यो आन्दोलनको म्यान्डेट के थियो भन्ने बारेमा मैले यहाँहरूलाई अलिकति भन्न चाहन्छु। मैले बुझेको चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको चाहिँ सबैजनाको मुखमा होइन सुनेको कुरा चाहिँ, त्यो तमाम जेनजीको मुखमा सुनेको कुरा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारी प्रमुख छान्ने, प्रत्यक्ष रूपमा यो देशको होइन प्रत्यक्ष कार्यकारी राष्ट्रपति छान्ने भन्ने चाहिँ एजेन्डा हो उहाँहरूको। तर यहाँ अहिले के हुँदैछ भन्दाखेरि एक थान चुनाव गराउने होइन, एक थान चुनाव मात्रै गराउनका लागि फेरि तपाईँको त्यही प्रतिनिधि सभामा फेरि तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले भएको छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्नु, कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त, कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ नि क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको थियो है। यो देशको शान्ति सुव्यवस्थाको लागि होइन हामी सबै अब जिम्मेवार बन्नुपर्छ यो चिज। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छे बिकाउ हुनु हुँदैन, बा तपाईँहरू पनि बिकाउ हुनुहुन्छ कि? जीवन एकचोटि पाइन्छ, सबै नेपालीलाई म भन्न चाहन्छु बिकाउ नबन्नु। हामी बिकेकै कारणले गर्दाखेरि हामीलाई केही पैसामा, केही लालसामा, केही भौतिक सम्पत्तिको होइन कुराहरूमा चाहिँ हामी बिकेको कारणले हामी कहिले स्वाभिमानी नेपाली बन्न सकेनौँ। सुन्दै आएको मैले धेरै थियो, यसरी चल्छ, यसरी चल्छ, फल्नाले चलाउँछ, यो देशले चलाउँछ, तर यसपालि चाहिँ भोगेरै आयो है, त्यसको पीडा छातीभरि छ। अब नेपालीहरू म अनुरोध गर्न चाहन्छु, अब हामी श्रमशील बनौँ। श्रम गरेर उत्पादन गर्न सकियो भने अरूको आशा हेर्नु पर्दैन, अरूले मलाई दिन्छ र म खान्छु भनेर गफाडी बन्नु पर्दैन, दलाली गर्न पर्दैन, म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नि हामी वापस भएका छौँ। अब कतिले चाहिँ भन्छ प्रधानमन्त्री भन्नु जुन भएको है, घरि गृहमन्त्री बन्न के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खै के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो पुरो आयो। त्यसमा म के भन्न चाहन्छु भने म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है। जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनु भएको थियो होइन, नाम म लिनु उहाँहरूको पनि एउटा पर्सनल होला, तर मैले प्रभु शक्तिलाई ढोग्दिनँ, म जाँदिनँ भनेर आइएको छ। अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। यो दुईटा मन्त्रालय मलाई दिनुभएको हो र मैले लिइनँ। यो स्थितिमा होइन तपाईँको चाहिँ लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ कन्फिडेन्समा लिएर त्यो लेखेर त्यो अनुसार चाहिँ आगामी अब कहिले गराउनुहुन्छ, 6 महिनापछि गराउनुहुन्छ या 1 वर्षपछि गराउनुहुन्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख है यो देशलाई त्यो चाहिन्छ। जेनजीको म्यान्डेट त्यो हो होइन, त्यतिकै हावामा गयो अनि त्यहाँदेखि त्यो होइन। जेनजीको म्यान्डेट त्यो छ, समाजको म्यान्डेट त्यो छ। र यसरी चाहिँ नि तपाईँको के अरे निर्धा दुब्लालाई, निर्दोष बालबालिकालाई अगाडि सारेर गरिएको यो जुन छ एउटा होइन गेम खेलिएको गेम, यो प्रति हामी अत्यन्तै धेरै तपाईँको चाहिँ नि विरोध व्यक्त गर्छौँ होइन। अब यो कुराहरू बोलिसकेपछि होइन धेरै मान्छेको टार्गेटमा परिन्छ, तर हर्क साम्पाङ एउटा आवाज हो, मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर पनि तपाईँको चाहिँ नि उहाँहरूले धेरै सोच्नु भएछ, धेरै सोच्नु भएर त्यहाँभित्र होइन। अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुन्न तपाईँलाई है,
दूतावासमा।
त्यस्तै त्यस्तै ठाउँहरू होइन, एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै। अनि त्यो तपाईँको छैन त्यो खालको मान्छे त होइन है, अरूलाई ढोगेर पद पाउँ भन्ने मान्छे होइन क्या। यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म। त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ, म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ यो होइन, त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेहरूले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ होइन। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको जुन सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस् है। जेनजी श्रमदाता बनाउनुपर्छ पूर्वदेखि पश्चिमसम्म। भत्काइयो, के के गरियो, डराइयो है, नेपालीले नै होला। अब त्यसलाई बनाउने चाहिँ कसले? नेपालीले नै बनाउनु। यो छ। बोल्न नडराउनुहोस् होइन।